करिश्मा मानन्धरद्वारा ओएसिस युनिसेक्स सलुनको भव्य उद्घाटन।
यो चाहिँ ओएसिस युनिसेक्सुअल ब्युटी पार्लर स्पाको ओपनिङ हुँदैछ र सफलताको लागि धेरै धेरै शुभकामना छ। श्री गणेशाय नमः।
नेपाली सिनेमा क्षेत्रकी सदाबहार नायिका करिश्मा मानन्धरले काठमाडौँको सामाखुसी स्थित सिटी स्क्वायर महलको पाँचौं तलामा सञ्चालनमा आएको ओएसिस युनिसेक्स सलुनको उद्घाटन गरेकी छन्। आज आयोजित ग्रान्ड ओपनिङ कार्यक्रममा कलाकार, व्यवसायी तथा सौन्दर्य क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूको उपस्थितिमा उक्त सलुनको भव्य रूपमा उद्घाटन सम्पन्न भएको हो। नायिका करिश्मा मानन्धरले रिबन काटेर सलुनको उद्घाटन गरेकी हुन्। कार्यक्रमकी प्रमुख अतिथि करिश्मा मानन्धरले पछिल्लो समय सौन्दर्य तथा व्यक्तित्व विकास क्षेत्रप्रति युवा पुस्ताको आकर्षण बढ्दै गएको उल्लेख गर्दै यस्ता व्यवसायले रोजगारी र आत्मविश्वास दुवै बढाउने बताइन्। उनले नयाँ व्यवसायको सफलताको शुभकामना समेत व्यक्त गरिन्।
म यहाँबाट यहाँ आउँदा पनि एउटा अर्को ब्युटी पार्लरमा गएको थिएँ। प्लस मेरो साथीहरू जति पनि हुनुहुन्छ, केही न केही व्यवसायहरू गरेको साथीहरू हुनुहुन्छ। अनि मलाई कस्तो खुसी लाग्छ कि महिलाहरू भएर घर बस्नु भएको छैन, आफूले जानेको सिपहरूलाई प्रयोग गरेर लगानी गरेर होइन, यत्रो ठुल्ठुलो रिस्क लिएर खोल्नु भएको छ होइन, अनि चल्छ, किन नचल्नु है। म त यो पनि भन्न चाहन्छु यहाँहरूलाई, म के गर्न सक्दिनँ भनेर नबस्नुहोस्, किनभने सबै मान्छेमा एउटा न एउटा गुण हुन्छ र प्रयोग गर्नुहोस्, जस्तो चाहिँ हाम्रो सुशीलाले गरेको छ होइन, त्यही नै भन्न चाहन्छु।
कार्यक्रममा दोहोरी क्षेत्रकी नायिका सम्झना बुढाथोकी लगायत विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूको समेत सहभागिता रहेको थियो। सलुनकी सञ्चालिका सुशीला थापाले ग्राहकलाई आधुनिक तथा गुणस्तरीय सौन्दर्य सेवा दिने उद्देश्यसहित सलुन सञ्चालनमा ल्याएको बताइन्। उनले एउटै स्थानबाट सम्पूर्ण ब्युटी तथा ग्रुमिङ सेवा उपलब्ध गराउने लक्ष्यसहित सलुन सुरु गरेको जानकारी दिइन्। उनले काठमाडौँका विभिन्न ठाउँमा चारवटा सलुन सञ्चालन गर्दै आइरहेकी छिन्।
स्पेसली हाम्रो लेडिजहरूको लागि र युनिसेक्स सलोन पनि भएको कारणले गर्दाखेरि जेन्ट्सको लागि पनि फेसियल अनि बडी स्पाहरू, बडी स्क्रब, त्यसपछि चाहिँ हाम्रो सौना, स्टिम, ज्याकुजी लगायत हाम्रो क्लबको पनि हाम्रो चाहिँ यसमा इन्भल्भहरू छ, सबै खालका चाहिँ फेसिलिटीहरू छन् यसमा।
Step into style, beauty and confidence भन्ने उद्देश्यसहित सञ्चालनमा आएको ओएसिस युनिसेक्स सलुनमा कास्मारा फेसियल, हेयर स्पा, छाला सौन्दर्य सेवा, म्यानिक्योर, पेडिक्योर, नेल आर्ट तथा आइल्यासेस, स्पा तथा वेलनेस, मेकअप र हेयरस्टाइल लगायतका सेवाहरू उपलब्ध रहेका छन्। साथै सलुनले विशेष ब्युटी तालिम समेत प्रदान गर्ने जनाइएको छ। सलुनका प्रतिनिधिका अनुसार आधुनिक प्रविधि, अनुभवी जनशक्ति र स्तरीय सेवा मार्फत ग्राहकलाई उत्कृष्ट अनुभव प्रदान गर्ने लक्ष्य राखिएको छ। सामाखुसी स्थित सिटी स्क्वायर महलको पाँचौं तलामा रहेको सलुनको उद्घाटनका केही दृश्यहरू हेर्नुहोस्। अब के खाउनु पर्यो? ल।
चाहिँ भन्नुपर्दाखेरि चाहिँ हामीले यस गुणस्तरीय सर्भिस दिने प्रयास गरेका छौँ। हुन त नेपालमा अथवा विश्वभरि यत्तिका किसिमका सबै प्रकारका सेवाहरू उपलब्ध छन्, तर पनि हामीले यस ठाउँमा सिटी स्क्वायर मलको फिफ्थ फ्लोरमा रहेको छ र यसको हामी चाहिँ प्लाटिनम फिटनेससँगै पनि एउटा नजिकिएर जोडिएर चाहिँ काम गरेको भएर एकदमै यसलाई अझै कसरी हुन्छ गुणस्तरीय बनाउने र सम्पूर्ण भनौँ न जनजीवनमा एकदमै आवश्यक कुरा पनि हो, एउटा आफ्नो स्किनलाई आफ्नो हेल्थलाई केयर गर्नु एकदमै राम्रो कुरा पनि हो। सो म सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि आज जतिजना उपस्थित हुनुहुन्छ मेरो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभएका सम्पूर्ण मेरा आफन्तहरू, साथीभाइहरू र पत्रकार तपाईँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
बजारमा अहिले धेरै युनिसेक्स सलुनहरू पनि सञ्चालनमा छन् होइन। तपाईँले सिटी स्क्वायरको पाँचौँ तलामा आजबाट सुरुवात गर्नुभएको छ। अन्तर यहाँ चाहिँ के फरक छ? खास दर्शकहरू अथवा ग्राहकहरू चाहिँ यहाँ किन आउने?
यस्तो छ, मैले अघि नै पनि भनिहालेँ, यो चाहिँ एकदमै राम्रो ठाउँमा छ कि पहिलो कुरा त सबैजनालाई त आउनको लागि पनि पाएक पर्ने ठाउँ। अनि यो महलमा हामीले तलदेखि माथिसम्म 10-11 तलासम्म हेर्दाखेरि चाहिँ यहाँ चाहिँ धेरै प्रकारका फेसिलिटीहरू छन्, सपिङ गर्नको लागि सलोनहरू, त्यसपछि हाम्रो डेन्टलहरू पनि छ, त्यसपछि स्किन केयरहरू पनि धेरै नै छ, रेस्टुरेन्टहरू छ, त्यसपछि यसमा चाहिँ हाम्रो क्रिएफएक्स छ, सबै किसिमका मान्छेहरूको लागि। र यहाँ चाहिँ भिजिट गर्न आउँदाखेरि पनि एकदमै राम्रो ठाउँ छ, सबैजनालाई चाहिँ भिजिट गर्नको लागि अनुरोध पनि गर्दछु। र हामीले आगामी दिनमा अरूभन्दा छुट्टै प्रकारका हामीले चाहिँ विशेष हामीले सेवाहरू दिने चाहिँ हामी प्रयास गर्नेछौँ।
हामीसँग अहिले के के सेवाहरू उपलब्ध छ?
यहाँ चाहिँ हामी अहिले हाम्रो स्पेसली हाम्रो लेडिजहरूको लागि र युनिसेक्स सलोन पनि भएको कारणले गर्दाखेरि जेन्ट्सको लागि पनि फेसियल अनि बडी स्पाहरू, बडी स्क्रब, त्यसपछि चाहिँ हाम्रो साउना, स्टिम, ज्याकुजी लगायत हाम्रो क्लबको पनि हाम्रो चाहिँ यसमा इन्भल्भहरू छ, सबै खालका चाहिँ फेसिलिटीहरू छन् यसमा।
ओके, अब अझ करिश्माजी आउनु भएको छ, एक दुईवटा थोरै अब यही फेसियल सम्बन्धी नै प्रश्न गरौँ। तपाईँ चाहिँ स्किन केयर र ब्युटी रुटिन चाहिँ कस्तो रहन्छ तपाईँको दैनिकी रूपमा?
म चाहिँ एउटा कलाकार, पहिला हामी सबै सधैँभरि चाहिँ घाममा होइन, लाइटमा, त्यसपछि आएर चाहिँ इन्डोरमा पनि लाइटमा, धुलोमा काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ स्किन रुटिन चाहिँ हाम्रो अनिवार्य रुटिनभित्र पर्छ होइन। त्यो मलाई पछि जब म म्याच्योर हुँदै गएँ अनि मैले झन् के थाहा पाउँदै गएँ भने हामी बाहिर आवरणको लागि विभिन्न किसिमका कपडा लुगा अनेक थरीका गरगहना लगाउँछौँ, तर हाम्रो मुख्य कुरा भने त हाम्रो स्किन, हेयर त्यो पो रहेछ कि स्वास्थ्य त्यो पो रहेछ मेन आवरण भने त त्यो पो हामीले त्यसलाई पो राम्रो गर्नुपर्ने रहेछ भनेर बुझिसकेपछि चाहिँ म चाहिँ स्किनप्रति चाहिँ वास्तवमै सचेत छु आजकल चाहिँ। र म त्यसको लागि मर्निङ रुटिन होइन, बेलुकाको रुटिन, अनि फेरि अर्को एउटा मिसकन्सेप्सन कहाँ कस्तो छ भने हामी चाहिँ एज हुँदा त यत्तिकै राम्री भइन्छ, किन स्किन केयर गर्ने, हामी त नेचुरल लुकिङ हुने भन्ने एउटा त्यो एउटा छ कि त्यो होइन। कुनै पनि एजमा सानो एजदेखि नै स्किन केयर गर्नुपर्छ, किनभने त्यो नै अन्ततोगत लङ लास्टिङ हुने हो। र तपाईँलाई ब्युटिफुल देखाउने भने चाहिँ तपाईँको स्किन र तपाईँको हेयर नै रहेछ कि, त्यही कारण चाहिँ यो अनिवार्य छ। र यस्तो किसिमको स्तरीय ब्युटी पार्लरहरू खुल्दा चाहिँ मलाई चाहिँ खुसी लाग्छ, किनभने सबैको केयर होस्, सबै ब्युटिफुल देखिनुहोस्, सबै गुड लुकिङ ह्यान्डसम देखिनुहोस् जस्तो लाग्छ मलाई। तपाईँ पनि आउनुहोला है, असाध्यै जरुरी छ त्यो।
जस्तो अब नायक नायिकाहरूले भन्नेको सुनिन्छ, मेरो चाहिँ मेकअपमा यति खर्च भयो, यति खर्च हुन्छ भन्ने, तपाईँको त्यस्तो केही छ मासिक यति जति मेकअपमा खर्च गर्छु भन्ने?
त्यस्तो छैन, तर स्किन मैले अघि भने जुन चाहिँ नेचुरल हाम्रो भित्रबाट आएको छ कपाल, कपाल त भगवान्ले यति पर्फेक्ट, यति स्किन राम्रो बनाइदिए हुन्छ, तर हामीले त्यसलाई बिगार्छौँ क्या, विभिन्न मेकअपले, गलत प्रडक्टहरूले बिगार्छौँ। म के भन्छु भने थाहा पाएर, आफूलाई थाहा पाएर आफ्नो स्किन र कपालहरू र शरीरलाई हेल्थी राख्नुभयो भने त्यो तपाईँ अरू चाहिँ अरू प्रडक्ट मेकअप भने त जुन लाग्नु भए पनि हुन्छ, तपाईँले एउटा गुलाफको फुल टिपेर यसो दल्नु भए पनि गाला रातो भइहाल्छ, तर त्यो गाला चाहिँ राम्रो हुनु पऱ्यो कि। यो ब्युटी पार्लर भनेको चाहिँ त्यस्तो चिज हो कि स्किनको क्लिनिङ, सनबर्न हुन्छ, डेड स्किनहरू हुन्छ, त्योहरू निकाल्ने, कपालहरूमा स्प्लिट्सहरू आउँछ त्यो काट्ने, कपाल कहिलेकाहीँ घामले असाध्यै टायर्ड देखिन्छ, त्यसलाई चाहिँ नि के लगाएर उहाँहरूलाई थाहा छ होइन, हेल्दी साइनिङ कसरी बनाउने हो, मेरो राम्रै छ होला। सो यही चिजहरू हो कि जुन नेचुरल छ त्यसलाई अझै इन्हान्स गर्ने हो कि यो ब्युटी पार्लरहरू भनेको चाहिँ, यस्तो किसिमको स्पा भनेको चाहिँ। मेकअप त जता बजारमा पाउने लिपस्टिक पाउडर जे लाए पनि भयो, तर के भने त्योभन्दा पहिला चाहिँ लाउने यो स्किन, लाउने यो लिप्स, लाउने यो कपाल, यो शरीर राम्रो हुनु पर्यो।
युवा पुस्तालाई चाहिँ सौन्दर्यताको बारेमा चाहिँ कसरी बुझाउन सकिन्छ होला, के छ तपाईँको आइडियाहरू, टिप्सहरू?
युवा पुस्तालाई त्यही हो, केयर गर्नु सानोदेखि, अघि मैले भनिसकेँ कि त्यसको लागि I think यो स्पाहरू त्यति महँगो पनि छैन, रिजनेबल छ। हामी चाहिँ कति कुराहरूको लागि पैसा छुट्याउँछौँ कि बजेट छुट्याउँछौँ भनौँ न, एक किसिमले चाहिँ बार जान बजेट छुट्याउँछौँ अथवा चाहिँ नि ह्याङ आउट गर्न, अलिकति डिस्को सिस्को जान लुगाको लागि भनेपछि स्किनको लागि पनि सानो बजेट छुट्याउनुहोस् भन्छु म चाहिँ युवा पुस्तालाई, ताकि त्यो चिज नै लङ लास्टिङ हुने हो राम्रो देखिनको निम्ति। म त्यही भन्न चाहन्छु।
तपाईँलाई सबैभन्दा बढी मनपर्ने मेकअप ट्रेन्ड चाहिँ कुन हो नि अहिले?
मेकअप ट्रेन्ड भन्ने नै हुँदैन है, आफूलाई जे राम्रो लाग्छ त्यही नै ट्रेन्ड हो खासमा त। तर मैले भनिहालेँ अल्टिमेटली स्किनै राम्रो हुनु पर्यो, त्यसको लागि चाहिँ स्किन केयर चाहियो होइन, त्यस्तो हो।
अब सुटिङमा रहँदाखेरि अथवा अभिनय क्षेत्रमा रहँदाखेरि यो फिटनेस र मेकअपलाई चाहिँ कसरी तपाईँले सन्तुलन गर्नुहुन्छ अथवा ब्यालेन्स गर्नुहुन्छ नि?
अहिले त म कामहरू स्लोली गरिरहेको छु। I think नयाँ जेनेरेसन आइसक्यो, म त्यस्तो एक्टिभली बिजी छैन, तर म त्यही पनि सोसल लाइफमा बिजी छु होइन। As a mother, as a wife, as a household caretaker भनौँ न, त्यो नाताले आफूलाई एक्टिभ राख्ने स्किन केयर गर्नुपर्छ भन्ने ठान्छु र त्यो रेगुलर हिसाबले म गर्छु। र सुटिङमा चाहिँ कस्तो हुन्छ भने एक्सर्साइज बढी हुन्छ कामकै दौरानमा होइन, त्यति फिटनेसको ध्यान दिनु पर्दैन, तर मैले चाहिँ अहिले चाहिँ गर्नुपर्छ। सो एज अनुसारको योगा, मेडिटेसन अथवा चाहिँ एक्सर्साइजहरू गर्ने, स्किन केयर गर्ने, त्यही नै हो।
जस्तो सुशीलाजीले आज नयाँ ब्युटी पार्लर खोल्नुभयो, अब धेरै युवा पुस्ताहरूले नयाँ व्यवसायको रूपमा यसलाई अगाडि बढाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको कस्तो साथ सहयोग के रहन्छ नि?
मलाई त कस्तो खुसी लाग्छ, म यहाँबाट यहाँ आउँदा पनि एउटा अर्को ब्युटी पार्लरमा गएको थिएँ, प्लस मेरो साथीहरू जति पनि हुनुहुन्छ, केही न केही व्यवसायहरू गरेको साथीहरू हुनुहुन्छ, अनि मलाई कस्तो खुसी लाग्छ कि महिलाहरू भएर घर बस्नु भएको छैन, आफूले जानेको सिपहरूलाई प्रयोग गरेर लगानी गरेर होइन, यत्रो ठुल्ठुलो रिस्क लिएर खोल्नु भएको छ होइन, अनि चल्छ, किन नचल्नु है। म त यो पनि भन्न चाहन्छु यहाँहरूलाई, म के गर्न सक्दिनँ भनेर नबस्नुहोस्, किनभने सबै मान्छेमा एउटा न एउटा गुण हुन्छ र प्रयोग गर्नुहोस्, जस्तो चाहिँ हाम्रो सुशीलाले गरेको छ होइन, त्यही नै भन्न चाहन्छु।
अब नेपाली ब्युटी इन्डस्ट्रीको भविष्य चाहिँ कस्तो देख्नु भएको छ तपाईँले? धेरैले राम्रो छ पनि भन्छ।
म त राम्रो देख्छु, किनभने यो राम्रो देखिने भनेको वर्ल्ड वाइड कन्सेप्ट हो कि एक ठाउँको मात्रै होइन, संसारभरिकै मानिसहरू राम्रो देखिन चाहन्छन् र त्यही नै हो। अहिले त फेरि युनिसेक्सुअल भनेको छ, केटा मान्छेहरूलाई पनि राम्रो देखिन मन छ, त्यही कारण यो दुवैमा काम लाग्ने कुरा हो यो चाहिँ जस्तो लाग्छ र यो सधैँ चलिरहन्छ जस्तो लाग्छ।
ओके, अब अन्तिममा यो पार्लर र यहाँ आउने ग्राहकहरूलाई चाहिँ कसरी निम्तो पार्न चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
म त्यही भन्छु, सुशीला म पहिलोचोटि भेट्दैछु उहाँलाई, तर पहिलोचोटि भेट्दैमा थाहा हुन्छ नि एउटा ओरा नै अर्कै छुट्टै।
हजुर।
अनि म के बिलिभ गर्छु भने जस्तो कुनै पनि चिज तपाईँ कतै जानुभयो, सामुन्नेको मान्छेले तपाईँलाई स्वागत खुसीका साथ गर्छ भने त्यसले चाहिँ अझै डबल त्यसको रिजल्ट निस्किन्छ। सुशीलाले छोएपछि झन् डबल रिजल्ट निस्किन्छ भन्ने मलाई विश्वास छ। त्यसैले आउनुहोस्, सेवाहरू लिनुहोस् र मलाई पनि बोलाउनु नबिर्सिनु सुशीला। त्यही हो।
ओके, अब अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ ग्राहकहरूलाई, दर्शकहरूलाई?
मैले चाहिँ अहिले नेपालमा धेरै किसिमका प्रोडक्टहरू छन्, धेरै किसिमको कम्पिटिसन छ होइन। कस्तो भने अब अहिले हामीले एउटा रिस्क पनि छ होइन, उहाँले भने जस्तै एउटा लेडिज भएर एउटा हाउसवाइफ मात्रै होइन, हामीले आफै स्ट्रगल गरेर पनि बाँच्न सकिन्छ। आफूले सिप सिक्यो भने होइन, आफ्नो एउटा घरमा, समाजमा, देशमा र एउटा अन्तर्राष्ट्रिय स्तरमा नै दुःख पाइँदैन कि। हामीसँग सिप छ भने जहाँ संसारको जुनसुकै ठाउँमा पुगे पनि हामीले हाम्रो सिप बेचेर हामी बाँच्न सक्छौँ नि त। त्यो एउटा कन्फिडेन्ट ममा पनि छ र सम्पूर्ण महिलाहरूलाई जो हाउसवाइफ हुनुहुन्छ अथवा अनम्यारिड जतिजना हुनुहुन्छ, आफू पनि एउटा सिप सिक्नुहोस् होइन, आत्मनिर्भर बन्नुहोस् भन्न चाहन्छु।
कतिौँ ब्रान्च हो तपाईँको यो?
यो मेरो फोर्थ हो।
फोर्थ ब्रान्च हो।
हजुर।
ओके, कति जति लगानी लाग्दो रहेछ यतिको ब्रान्च खोल्नका लागि?
यस्तो छ, यो त ठाउँ अनुसारको हुन्छ है सर, जस्तै हामीले कुन ठाउँमा राखेका छौँ। अब अहिले एक्ज्याक्टली हामी सिटी स्क्वायर मलमा छौँ, तपाईँले पनि देखिरहनु भएको छ होइन। यहाँ चाहिँ एउटा बिजनेसको हिसाबले यो राम्रो ठाउँ लागेको भएर मैले यसलाई चुज गरेको हो र सिलेक्ट गरेर मैले यहाँ इन्भेस्ट गरेको हो। राम्रो छ। यहाँ चाहिँ हामीले मिनिमम पनि अब यहाँ त भनौँ न 30, 40, 50को हाराहारीमा हुन्छ मिनिमम। एउटा रिस्क लिएर नै हामीले गरिरहेका छौँ र तपाईँ सम्पूर्णको साथ चाहिन्छ मलाई।
कतिजनालाई रोजगारी दिनुभएको छ नि तपाईँले अहिलेसम्म? यहाँ सहित
अहिलेसम्म यहाँ त मेरो अहिले 7-8 जना मात्रै छ, सम्पूर्ण ब्रान्चहरूमा गर्दाखेरि 22-23 जना।
22-23 जनालाई रोजगारीको माहौल पनि बनेको।
हजुर हजुर,
हस्, हुन्छ। अब आज हामी यहाँको केही भित्रका कुराहरू पनि हेर्छौँ। हस्, thank you तपाईँ
Thank
हस्, thank you, thank you.
सबैजनालाई।
you.